नमस्कार साथीहरू, म सागर टेक्सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरू, आज तपाईहरुको लागि एउटा यस्तो एप्लिकेसन बताउन गइरहेको साथीहरू, जुनको माध्यमले यदि तपाईको फोनमा मेमोरी कार्ड फुल हुने, हजुरको फाइल म्यानेजरमा गएर हेर्दाखेरि जुन नचाहिने फोल्डरहरू आएर बसिदिएको हुने र हजुरको फोनलाई ह्याङ गर्नलाई, हजुरको फोन स्लो गर्नको लागि जुन हजुरले देख्नुहुन्छ मेमोरीमा जुन हजुरको नचाहिँदो एप्लिकेसनहरू आएर बसेर हजुरको मेमोरीलाई फुल गरिदिने गर्दछन् साथीहरू। यदि त्यो समस्याबाट जुझ्नु भएको छ भने साथीहरू, तपाईहरूले त्यो समस्याबाट छुटकारा पाउनको लागि सक्नुहुन्छ र त्यो समस्यालाई छुटकारा पाउन कसरी गर्ने, कसरी सकिन्छ भन्ने बारेमा मैले बताउन गइरहेको छु साथीहरू। यदि हजुरहरूले यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला साथीहरू र यो भिडियो मन परे लाइक र सेयर पनि गरिदिनु होला र मेरो च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, यसको लागि सबैभन्दा पहिला तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप्लिकेसनको लिङ्क मैले तल दिएको छु साथीहरू। यसलाई डाउनलोड गर्नको लागि तपाईहरुले प्ले स्टोरमा जानुपर्ने हुन्छ र प्ले स्टोरमा गइसकेपछि यहाँनिर हजुरले सिर्फ गुगल गो फाइल लेख्नुपर्ने हुन्छ। यो गुगलको आफ्नो एउटा यो फाइल हो साथीहरू, जुन हजुरले यहाँनिर देख्न सक्नुहुन्छ जो यो फाइल रहेको छ गुगलको यो आफ्नो एउटा फाइल हो साथीहरू, जो एउटा फोनमा फाइल म्यानेजरको काम गर्दछ साथीहरू। जुन हजुरले थर्ड पार्टी एप्लिकेसनहरू युज गर्नुहुन्छ या हजुरको फोनमा अलरेडी भएको फाइल म्यानेजरमा हजुरहरूले यो अप्सन पाउन सक्नुहुन्न, जसको माध्यमले तपाईँले आफ्नो फोनको फाइल म्यानेजरलाई क्लिन गर्न सक्नुहुन्न साथीहरू। त्यो क्लिन गर्नको लागि हजुरहरूले एउटा थर्ड पार्टी एप्लिकेसन एन्टिभाइरसहरू युज गर्नुपर्ने हुन्छ। त्यसको माध्यमले झन् हजुरको फोनलाई ह्याङ गर्ने, हजुरको फोन स्लो गर्न सक्छ साथीहरू। यदि त्यो समस्या छ र हजुरहरूले आफ्नो फोनलाई एकदम हल्का चलाउन चाहनुहुन्छ र कुनै पनि ह्याङ नहोस्, कुनै समस्या नहोस् भन्न चाहनुहुन्छ अनि हजुरहरूले त्यो फाइल म्यानेजरभन्दा यो हजुरले गुगलको एउटा यो फाइल म्यानेजर यसलाई डाउनलोड गरेर तपाईँहरूले यो चलाउनु भयो भने हजुरलाई त्यो समस्या कहिले पनि आउँदैन, जुन हजुरको फोनमा फाइल फुल भइसकेको या मेमोरी फुल भयो भन्ने मेसेजहरू कहिले पनि आउन सक्दैन साथीहरू। यसलाई कसरी युज गर्ने भन्ने एकदम नर्मल, एकदम इजी छ साथीहरू, जसको माध्यमले तपाईँहरूले सिर्फ आफ्नो फाइल म्यानेजर चाहिँ गरेर चलाउन सक्नुहुन्छ। यसको आइकन यस्तो रहेको छ साथीहरू। यसलाई डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि हजुरहरूले यसलाई जे भयो एलाउ गरिदिनुहोस्। यसलाई एलाउ गर्न सक्नुहुन्छ। हजुरहरूको फोनमा कति मेमोरी कार्ड छ भनेर यहाँनिर देखाउँदछ साथीहरू, जसमा मेरो देखाइसकेको छ 64 जिबीको फोन मेमोरी छ र साथीहरू यसमा कति युज भइसकेको छ भनेर यो देखाइरहेको छ साथीहरू। यसको अलावा यदि तपाईँको फोनमा जुन नचाहिने मात्रामा डस्टहरू आएको छ र हजुरहरूले त्यो साफ गर्नुको लागि उस छ भने यहाँनिर माथि नै पोतपोत देखाइदिन्छ साथीहरू र यसलाई हजुरले यहाँनिर क्लिक गरेर यसलाई हजुरले सिधै क्लिन गर्न सक्नुहुन्छ साथीहरू। यसलाई कुनै पनि हजुरको एन्टिभाइरसको जरुरत पर्दैन। एन्टिभाइरस राखेर हजुरको फोनलाई झन् आफै ह्याङ गराउन सक्दछ र यो मात्र नभएर साथीहरू यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ यसको आफ्नो फोल्डर रहेको छ साथीहरू, जसमा हजुरले जुन चाहे त्यो क्लिन गर्न सक्नुहुन्छ। र यसको अलावा साथीहरू ब्राउजर यहाँनिर रहेको छ, यसलाई हजुरले यहाँनिर सक्नुहुन्छ। हजुरले कुन कहाँनिर इमेजहरू, भिडियोहरू, अडियोहरू योबाट पनि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। यसको अलावा साथीहरू यसमा एउटा अर्को फिचर राखेको छ, जुन हजुरहरूले फाइल या फिल्म मुभीहरू सार्नको लागि हजुरले स्यारिट या जेन्डरहरू या कुनै पनि थर्ड पार्टी एप्लिकेसनहरू युज गर्नुहुन्छ होला साथीहरू। यो एप्लिकेसन फाइल म्यानेजर राखिसक्नु भयो भने त्यो एप्लिकेसनहरूको कुनै पनि हजुरको काम पर्दैन, जस्तै एन्टिभाइरस र हजुरलाई को पनि जरुरत पर्दैन र हजुरले एउटा थर्ड पार्टी जुन सेन्डरहरू यो जेन्डर चलाइन्छ, स्यारिट चलाइन्छ, त्यो पनि एउटा फाइल ट्रान्सफर त्यसको पनि आवश्यकता पर्दैन साथीहरू। यसमा यहीँनिर साइडमा राखेको छ जुन स्यारिट, जो हजुरले यसको माध्यमले हजुरले कुनै पनि फिल्महरू भयो, हजुरले फाइलहरू भयो हजुरले ट्रान्सफर गर्न सक्नुहुन्छ साथीहरू। यहाँदेखि भिडियो फोटोहरू जे पनि ट्रान्सफर गर्न सक्नुहुन्छ, उसबाट यता ल्याउन रिसिभ गर्न सक्नुहुन्छ हजुरले। यसको माध्यमबाट हजुरको दुईवटा हजुरको एकदम राम्रो काम फाइल म्यानेजरको ठाउँमा यसले फाइल म्यानेजरको काम गरिदियो साथीहरू। र यसको अलावा एन्टिभाइरसको ठाउँमा एन्टिभाइरसको यो क्लिनको अप्सन यसले क्लिन अटोमेटिक यसले गरिदियो साथी, एन्टिभाइरसको काम पनि यसले गरिदिन्छ। र यसको अलावा हजुरले फाइल म्यानेजर स्यारिटको जुन ती तीन एप्लिकेसनको काम सिर्फ एउटा एप्लिकेसनले गरिरहेको साथीहरू, जसको माध्यमले हजुरहरूलाई फोनलाई पनि एकदम आसान रहेको छ साथीहरू। ती तिनवटा एप्लिकेसन राख्नुभन्दा यो एउटा एप्लिकेसनको माध्यमबाट हजुरले तिनवटा एप्लिकेसनको काम गर्न सक्नुहुन्छ। र यसको माध्यमले साथीहरू हजुरको फोनमा कुनै पनि जुन नचाहिने फोल्डरहरू यताउता आएर बस्न दिँदैन साथीहरू। यसमा आउँदा त्यस्तो कुनै पनि फोल्डरहरू आयो भने साथीहरू यसमा अटोमेटिक हजुरको देखाउनेछ साथीहरू। र हजुरहरूले त्यसलाई क्लिन गर्न सक्नुहुन्छ साथीहरू। यदि यो भिडियो मन परेको भए मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। आजलाई यत्तिकै, अर्को भिडियोमा फेरि भेटौँला साथीहरू। हवस् त, धन्यवाद, जय नेपाल।